जय मसीह। आज 29 डिसेम्बर 2025, तदनुसार 14 पौष 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ हराएको महसुस गर्नु। आज हामी परमेश्वरको वचन भजन 139 को 1 देखि 10 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले 9 र 10लाई जोड दिनुभएको छ। हे परमप्रभु, तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ। तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ। टाढैबाट मेरो विचार बुझ्नुहुन्छ। तपाईँले मेरो बाहिरी जवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु, तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। तपाईँले मलाई अघि र पछि घेर्नुभएको छ र आफ्नो बाहुली म माथि राख्नुभएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ। यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ। गहिराईमा आफ्नो ओछ्यान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। 9 प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। आफ्नो बाटो हराउनु र आफू हराएको महसुस गर्नु डरलाग्दो अनुभव हुन सक्छ। स्काउट क्याम्पमा किशोर उमेरमा हुँदा अगुवाहरूले हामीलाई सम्झाइदिनुहुन्थ्यो कि अन्धकारमा बाटो हराएमा हामी क्याम्प फायरको प्रकाशतर्फ हिँड्नुपर्छ। हराउने कुराको महसुस गर्ने कुरा कुनै पनि व्यक्तिसँग हुन सक्छ, केवल भौतिक रूपमा मात्र होइन, मानसिक, भावनात्मक र आत्मिक रूपमा पनि। यस्तो परिस्थितिमा कुनै व्यक्तिसँग भर पर्ने कुरा अद्भुत हुन्छ। एउटा मित्र जो हाम्रो साथमा आउँछ र अपरिचित बाटोमा हामीलाई मार्गदर्शन गर्न सहायता गर्ने एक गाइड हुन सक्छ। भजन 46:1 भन्छ, परमेश्वर हाम्रो शरण र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ उपस्थित रहने सहायता। परमेश्वरले हामीलाई छोड्नुहुन्न। परमेश्वर जान्नुहुन्छ कि हामी कहाँ छौँ र हामीलाई के चाहिन्छ र हाम्रो सङ्कटमा कसरी सहयोग गर्न सकिन्छ। जब हामीले आफैलाई अभिभूत र हराएको महसुस गर्छौँ, तब हामी यस संसारको प्रकाश वा ज्योति येशूतर्फ हेर्न सक्छौँ र परमेश्वरको मार्गदर्शनको लागि प्रार्थना गर्न सक्छौँ। म निर्वासितहरूसँग यर्मियाले भन्नुभएका वचनमा अत्याधिक सान्त्वना पाउँछु। मैले श्रीमती बिनाको भविष्य कस्तो हुनेछ भनेर मलाई थाहा छैन, तर म आज परमेश्वरमा भरोसा गर्न सक्छु र भविष्यमा आफ्नो बारे चिन्ता फिक्री गर्ने कुरा दिन सक्छु। म जान्दछु कि परमेश्वरको योजनामा भर पर्न सक्छु। त्यो कुरा जे जस्तो होस्, बाँकी समय धेरै नै किन नहोस्। आमेन। आजको विचार, मेरो परिस्थितिले केही फरक पार्दैन, परमेश्वर सधैँ नजिक हुनुहुन्छ। प्रार्थना। प्यारो प्रभु, हामीले सधैँ सम्झिरहन सकौँ कि तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ र हामीलाई कहिले छोड्नुहुन्न। हाम्रो अन्धकारमय समयमा तपाईँ सधैँ नजिक हुनुहुन्छ। हाम्रो विश्वास बलियो पार्न र हामीलाई उठाउन येशूको नाउँमा आमेन। आजको लेखक थोमस डेभिस, ओन्टारियो, क्यानाडा। आजको प्रार्थनाको विषय, परमेश्वरबाट टाढा भएको महसुस गर्ने व्यक्तिहरूका निम्ति।